सेवा गर्यो, 5-6 दिनमा सट्टकै मऱ्यो।
तपाईँको शुभ नाम के हो रे?
हाम्रो बिरबल कनौजिया तेली भन्छ। हामी दुइटै कनौजिया तेली हो। हामी जाति मिल्छ नि, तब छोराछोरीको बिहे हुन्छ कि।
कसरी लभ परेर बिहा भएको कि ठुलै बाजा बजाएरै बिहा भएको?
बजाएर बिहा गरेको ठुलै भएर मन्दिरमा।
मन्दिरमा है। बिचरा हेर्नुहोस् त यस्तो छ। अनि तपाईँ कहाँ सुत्नुहुन्छ, कहाँ बस्नुहुन्छ, कहाँ खानुहुन्छ? एउटा छोरी मान्छे, महिला मान्छे।
त्यही हस्पिटलले।
हस्पिटल? कुन हस्पिटल?
बुढाको।
कुन? यो बेलामा चाहिँ उहाँले भन्नुभएको थियो तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो अरे हो?
म हस्पिटलमा थियो। त्यो
अनि उपचारको पैसा जुटाउनको लागि तपाईँको श्रीमती यसरी मागेर हिँडिराख्नुहुन्थ्यो।
त्यो श्रीमती यस्तो अवस्थामा म हिँड्न सकेन थियो कि, त्यो उपचारको लागि हिँडेको थिएँ त उसले औषधि गर्यो, तर मैले हिँड्दै हिँड्दै
तपाईँलाई चाहिँ बचायो, उहाँ चाहिँ बित्यो फेरि है।
बित्यो। त्यस्तो के गर्ने समस्या।
उहाँलाई बचाउन तपाईँले सकेन।
अब बचाउन म आफ्नो ज्यानले त सबै हस्पिटलमा हेरायो उसलाई, ठुलो ठुलो हस्पिटलमा, अनि चेक गर्यो, अनि भन्छ एक कलेजा हुन्छ नि सबै खराब छ, अनि यहाँ आइमाईको बाच्दानी हुन्छ त्यो पनि खराब छ, बच्दैन त्यो आफूको बुढी।
भनेपछि कति 4-5 वर्ष भयो बितेको?
हो भयो, लकडाउन 4-5 वर्ष भयो नि।
अनि तपाईँसँग कुनै पनि श्रीमतीको सम्झना स्वरूप भिडियो छैन?
छैन, त्यही भएर आफूसित थियो त्यसले लिन आएको के। अनि उनको अब फोटो
ल अबदेखि मैले यो मोबाइलमा डाउनलोड गर्दैछु। अब यहाँ जति बेला पनि हेर्न सक्नुहुन्छ, आफूले पनि डाउनलोड गर्न सक्छ होइन?
ल। अनि त्यो नफाल्नु है, यही मोबाइल छ नि म चलाउँदिनँ, छोरा छ नि छोरै चलाउँछ, कहीँ खेर फाल्यो भने त फेरि हुन्छ, त्यो आफूसित लिन सक्छु के।
अब कुन यो भिडियो? म फाल्दैन यो चाहिँ। ल, कतिको माया लाग्छ नि श्रीमतीको?
ल, धन्यवाद हजुरको। अरे धेरै माया रुना हुन्छ, के गर्ने अब, श्रीमती भएपछि जिन्दगी, छोराछोरीलाई हेर्न गाह्रो भयो जिन्दगी।
कति छ छोरा छोरी?
छोराछोरी दुइटै छ, एउटा ममाईको घर बसाइदिएछु, ठुलो भएछ, 14 वर्षको छ। छोरा छ 10 वर्ष 11 वर्ष हुनु लागेछ, आफ्नैसँग राखेको छ। त्यहाँनिर पढाएको छ, हेल्प पनि पाएछ के, हेल्प बुझ्नुहुन्छ नि, कोरियन क्रिस्चियन अब कोरियन पढाउँछ नि, त्यो ट्युसन 1 घन्टा पढाउँछ।
यहाँ कसले पाउँछ, कसले दिन्छ हेल्प?
त्यहाँ सबै बच्चाहरू जो जिनको आमा छैन कसै
तपाईँ एउटा परिस्थितिले गर्दा जोगी भएर हिँड्नु परेको छ।
पढेछ। हजुर,
हेर्नुहोस् है, यो परिस्थिति अनुसार होइन बाँच्नु पर्यो, चोरेर खानु भएन, ढाँटेर खानु भएन, मागेर त खानु पर्यो।
हजुर, हजुर, हजुर,
माग्ने पनि अब यसरी गेरुवा वस्त्र लाएर हिँडेपछि त दिने भयो भन्ने तपाईँले सोचेर यो धारणा गरेर हिँड्नुभएको, भेष धारणा गरेर।
हजुर,
तर तपाईँलाई चाहिँ कुनै यहाँको हिन्दू सङ्घ संस्था सङ्गठनहरूले सहयोग गर्नुभएको छैन? हिन्दू सङ्घ संस्थाले नगरिकन क्रिस्चियन कोरियनले तपाईँको बच्चालाई पढाउने काम गर्दै हुनुहुन्छ।
हजुर, यस्तो समस्याले गर्दा हेरेर समस्या हेरेर
तपाईँ हिन्दू भएपछि हिन्दू सङ्घ संस्थाहरूले गर्नु पर्दैन थियो त?
अब के गर्ने, बुढीले सबै कुरा मिलाएर यस्तो यस्तो गरेको थियो, सबै उनीहरूले मिलाएको। अब मर्ने भयो, हमेसा बेसहारा भयो।
भनेपछि कोरियनले पढाउँदै हुनुहुन्छ अहिले तपाईँको छोरालाई,
अहिले सबै कपडा सपडा उनीहरूले दिन्छ अहिले।
कपडा खानगी लाउने सबै, अनि शिक्षा पनि।
हो दिन्छ।
कुन स्कुलमा?
यहाँ एउटा छ नि पुल एउटा छ, एउटा मन्दिर छ तल, एउटा तल छ, एउटा माथि छ। ए नयाँ पुल बनाएको छ, अनि यो यतापट्टि बाटो छ, अनि गाउँ जस्तो त पस्ने ठाउँमा उता स्कुल छ एउटा, ट्युसन भन्छ, ट्युसन स्कुल।
क्रिस्चियन स्कुलमा पढाउँदैछ।
हो हजुर। बेसहारा भएर हाम्रो बुढी बित्यो।
तपाईँको श्रीमतीले त घर दैलो दैलोमा सहयोग माग्दै हिँड्नुभयो।
हजुर
तपाईँले पनि छोराको लागि कतैबाट सहारा पाउँछु भनेर सहयोग माग्दै जाँदाखेरि तपाईँको हिन्दू सङ्घ संस्थाले चाहिँ सहयोग गरेन, तर त्यो कोरियन क्रिस्चियनको सहयोगमा अहिले क्रिस्चियन स्कुलमा तपाईँको छोराले शिक्षा पाउँदैछ, लिँदैछ।
हजुर हजुर, हो हो, के गर्ने अब, आफ्नो दुःखको कुरा भन्नै पर्यो, के गर्ने, तर समस्याको त अब समाधान हुनेछ।
त्यो दुःखको कुरो हो नि त है। ओहो, ठुल्ठुला हिन्दूवादको नारा लाउने सङ्घ संस्थाहरूले त तपाईँहरू जस्तोलाई त हेर्दैन है फेरि।
हेर्दैन, ठुलोमा कहाँ हेर्छ।
अब के गर्नुहुन्छ त अबको जिन्दगी?
अब
यही तरिकाले अगाडि बढ्नुहुन्छ कि?
यही तरिका लागि बढ्न केही चल्ने बाटै छैन। अब के गर्ने अब? यही बाटो हिँड्ने, यहीसँग जिन्दगी जाने हो,
अहिले छोरा र तपाईँसँगै बस्नुहुन्छ?
सँगै बस्छ। यस्तै हो। यस्तैले छोरालाई हुर्काइदिने, उसलाई बाटो हाम्रो बाटो यस्तै भयो, त्यो बाटोमा नहोस्, अर्कै बाटोमा पढाएर लेखाएर सबै गरेर राम्रो त्यसलाई शिक्षा दिने।
तपाईँहरूको पुर्खाहरू भारतमा भए पनि अहिले तपाईँ चाहिँ यहीँ जन्मेको भएको कारणले तपाईँसँग नेपाली नागरिकता छ होइन?
हजुर।
के हो अरे नाम तपाईँको? बिरबल तेली।
बिरबल तेली हाम्रो शाह भन्छ।
ए बिरबल शाह, शाह तेली।
हजुर।
अनि श्रीमतीको नाम?
रविता देवी।
उहाँ चाहिँ रबिता है, रबिता देवी। यस्तो छ हेर्नु, यो चाहिँ लगभग 6 वर्ष अगाडि मैले लिएको
हस्पिटल छ? कुन हस्पिटलमा?
त्यही बस
भिडियो हो।
हजुर, बस पार्कमा।
बसबाट।
बुढा कहाँ छ?
त्यही हो।
के गर्छ त्यहाँ?
बिचरा अलिक बोल्न नि सक्थेन कि।
कसरी बसिरहेको छ?
औषधि चल्यो।
औषधिहरू प्रयोग गरेछ।
तपाईँलाई त्यो बेलामा औषधि गर्दै हुनुहुन्थ्यो।
अनि खानापिनको के गर्दैछ
औषधि गर्दै हुन्थ्यो। केही
सरकारले?
अवस्था हुँदाखेरि गण्डकी हस्पिटल छ, त्यहाँ गएर औषधि गएर हामी दुइटै म बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै त्यहाँ गएर औषधि लिने, सबै कुरा लिने, अनि चल्ने बाटो हुन्छ त म चल्न लागेको। यस्तो यस्तो गरेर गर्दै खाँदै आएको।
अब यसरी नै जिन्दगी अगाडि बढाउने, छोरालाई हुर्काउने, पढाउने।
हजुर।
राम्रो राम्रो। अबदेखि
किनकि हाम्रो बाटोमा त्यस्तो नहोस्, आफ्नो बाटो राम्रो बाटोमा जाओस् होइन। हाम्रो बाटो जिन्दगी त यस्तै भयो, त्यसलाई राम्रो बाटो हेराउनु पर्यो।
तपाईँको आफन्त नि हुनुहुन्छ पोखरामा?
आफन्त छ, आफ्नो आफ्नो हेर्छ के छ।
पोखरामा छ? के गर्दै हुनुहुन्छ उहाँहरू?
तिनीहरू कबाडको काम गर्छ, कबाडको गरिबी छ धेरै के, सबैको यस्तो अवस्था छ के।
हो, उहाँ चाहिँ कबाडीको काम गर्नुहुन्छ। अनि कहिले कहिले दुःख पर्दाखेरि सहयोग गर्छ कि गर्दैन नि?
गर्दैन, मलाई हेप्ने हो, मलाई नि हेप्ने हो।
हेप्छ है, आफन्तले नै हेप्छ।
यस्तो गरे किन गर्न खान सके उनीहरू सकेको छैन, हामीलाई हेपेर हेप्ने छ के।
त्यस्तै छ संसार, अब के गर्ने।
तर मान्छेहरूलाई
हेर्नु त तपाईँको श्रीमती
हजुर ल
कस्तो लाग्छ यो भिडियो हेर्दाखेरि? यस्तो माया गर्थ्यो क्या श्रीमानलाई है।
रुन आयो हजुर, के गर्ने अब।
बाजै बजाएर बिहा गरेको श्रीमती हो।
बाजै बजाएर के मन्दिरमा यस्तै थियो के, यस्तै
तपाईँको पनि अलिकति कमजोरै थियो।
यस्तै हो।
मैले खानेकुरो पनि दिएको हो त्यो बेलामा उहाँलाई।
दिनुभएको थियो। यो सबै कुरा आफू यहाँको भन्थ्यो कि त्यो ठुलो साहुले दिएको खानेकुरा।
ए उहाँले भनेको थियो, मैले के के भन्यो भनेर। बिचरा नरुनु अब है,
हजुर
मन बलियो गरेर अगाडि बढ्नु है। ल त बिरबल, बिरबल शाही।
ल ल हजुर ल
ओके ओके भाइ, म हटाउँदैन हटाउँदैन।
यहाँ ल ल हजुर ल ल
ल ल त बिरबल, तपाईँको अगाडिको यात्राहरू अलिकति सहज रहोस् होइन।
हजुर।
आफ्नो श्रीमतीलाई नबिर्सिनुहोस्, मरेर गए पनि।
ल हजुर।
उहाँले तपाईँको लागि धेरै दुःख गर्नुभएछ होइन?
हस् हजुर,
तपाईँको लागि सन्तान जन्माएर गइदिनु भएछ।
हजुर। तिनीहरूलाई मैले हेर्नु पर्यो, राम्रो बाटो हेराउनु पर्यो।
ओके।
तिनीहरूले बाटो हेराउने। हजुर, धन्यवाद हजुर, धन्यवाद, गयो ल।
ल बिरबल है, बाई बाई ल।
ल, बाई, नमस्कार ल।
हस्, नमस्कार।